पछिल्लो समयमा नेपाली कथानक चलचित्र एक्टरमा राजबल्लभ कोइराला र प्रदीप खड्काको डरलाग्दो लुक्स। पछिल्लो समयमा अभिनेता राजबल्लभ कोइरालाले कमब्याक फिल्म एक्टरको छायाङ्कन सकेका छन्। आइतबार मध्याह्न चाहिँ आफ्नो भागको छायाङ्कन सकेपछि उनी आजै बेलुका अमेरिकामा प्रस्थान गर्न लागेको फिल्मका निर्माताले जानकारी दिए। अहिले छायाङ्कनमा चलिरहेका फिल्म खेल्नका लागि उनी जेठ 20 गते काठमाडौँ आइपुगेका थिए। यो फिल्म मार्फत कोइरालाले 9 वर्षपछि पुनरागमन गर्दैछन्। उनको लागि पछिल्लो फिल्ममा हे युवा सन् 2015मा रिलिज भएको थियो। राजन भूषणले निर्देशन गरिरहेको फिल्म प्रदीप खड्का, आना शर्मा, दिव्य रैमाझी सहितका लागि कलाकारहरू पनि अभिनय गरिरहेका छन्। छायाङ्कन सकिए लगत्तै राजबल्लभले फेसबुकमा एक पटक पोस्ट गरेका छन्। उक्त पोस्टमा फिल्म एक्टरको लागि लोगो प्रयोग चाहिँ भएकोले फिल्मको लागि फर्स्ट लुक नै हुन सक्ने अनुमान गरिएको छ। तर निर्माता र थमन भण्डारीले राजबल्लभले पोस्ट गरेको फोटो अफिसियल फर्स्ट लुक नभएको बताएको छन्। उहाँले आफैले डिजाइन गरेर फोटो हाल्नुभएको हो। फिल्मसँग चाहिँ यो तस्बिरको लागि सम्बन्ध छैन भण्डारीले भने। जे होस्, राजबल्लभ कोइरालाको कमब्याकलाई लिएर फ्यानहरू उत्साहित छन्। एक्टरको कार्तिक 15 गतेबाट लक्ष्मी पूजाको दिनमा चाहिँ रिलिजमा तयारी रहेको छ। तिहारको बलिउडका लागि ठुलो फिल्म सिङ्गम 3 आउने भएपछि नेपाली फिल्मको लागि प्रदर्शनको क्यालेन्डरले के होला भन्ने अड्कलबाजी भइरहेको थियो। तर कार्तिक 15 गतेलाई प्रदर्शन मिति तयार गरिएको फिल्म एक्टर निर्धारित दिनमै रिलिज हुने भएको छ। यो फिल्मको लागि हाल धमाधम छायाङ्कनमा चलिरहेको छन्। फिल्मको लागि मुख्य कलाकारहरू राजबल्लभको लागि कोइरालाले पनि डबिङ सकेको छन्। उनी फिल्मको लागि डबिङ सकेर आज नै अमेरिकामा फर्किने तयारीमा छन्। यो फिल्मको लागि चाहिँ नायक प्रदीप खड्का, नायक द्वय आना शर्मा, दिव्या रैमाझीको मुख्य भूमिका रहेको छन्। थमन कुमार भण्डारीको निर्माणमा तयार भइरहेको यो फिल्मको लागि राजन भूषालको निर्देशन रहेको छ। यो वर्षको दसैँ र तिहारमा ठुलो हिन्दी फिल्म रिलिज हुँदैछन्, जसका कारण नेपाली फिल्मको लागि रिलिज मिति फेरबदल आउने अनुमान भइरहेको छ। तर फिल्मको लागि एक्टर पनि लक्ष्मी पूजाको दिनबाट नै रिलिज हुने भएको छ। अगस्तको 15 तारिकबाट पोस्टपोन भएको साउथको लागि बहुप्रतीक्षित फिल्म पुष्प 2 चाहिँ अब कुन मितिमा रिलिज हुन्छ पक्का भएको छैन। तर नेपाली फिल्म बजारमा यो फिल्म चाहिँ दसैँमा रिलिज हुन लागेको चर्चा सुरु भइरहेको छ। किनकि दसैँमा रिलिज हुन लागेको यो जुनियर एनटिआर अभिनीत फिल्म देभारा र सेप्टेम्बरको लागि 27 तारिकमा चाहिँ प्रिपोन्ड भएपछि धेरैले पुष्प 2 दसैँमा रिलिज हुन लागेको अड्कल लगाएको छ। यदि यो फिल्म चाहिँ दसैँमा रिलिज भएको खण्डमा नेपाली फिल्मको लागि रिलिज क्यालेन्डर नै उथलपुथल हुने देखिएको छ। किनकि यो फिल्म नेपाली दर्शकमाझ पनि भव्य प्रतीक्षा रहेको छ। दसैँमा हालसम्म छक्का पन्जा 5ले बेहुली फ्रमको लागि मेघौलीको प्रदर्शन मिति तोकेको छ। त्यसपछि माथि छक्का पन्जा 5ले असोजको 24 गतेबाट रिलिज गर्ने घोषणा गरिसकेको छ। दसैँमा हालसम्म छक्का पन्जा 5 र बेहुली फ्रममा चाहिँ मेघौलीले प्रदर्शन मिति तोकेको छन्। त्यसपछि पनि छक्का पन्जा 5ले असोजको 24बाट रिलिज गर्ने घोषणा गरिसकेको छ। दिपश्री निरौला निर्देशित यो फिल्मको लागि हालमा धमाधम छायाङ्कनको काम भइरहेको छ। दसैँमा प्रदर्शन मिति तोकिसकिएको यो फिल्मलाई कुनै पनि फेरबदल नगर्ने निर्णयमा यसको निर्माण पक्षले छ। कुनै पनि नेपाली वा हिन्दी साउथको लागि फिल्ममा यही मिति आए पनि छक्का पन्जा 5लाई निर्धारित मिति नै रिलिज गर्ने निर्माता तथा कलाकारहरू दीपक राज गिरीको तर्क रहेको छ। किनकि नेपाली बक्स अफिसमा छक्का पन्जा 5ले ऐतिहासिक रेकर्ड राख्ने आकलन गरिएको छ। साथै यो फिल्ममा आम नेपाली माझ निकै प्रतीक्षामा छ। यसैले दीपक राज गिरी, केदार घिमिरे, वर्षा शिवकोटी अभिनीत यो फिल्मको लागि प्रदर्शन मिति फेरबदल नहुने भएको छ। यदि पुष्प 2 दसैँमा रिलिज हुने पक्का भयो भने पनि नेपाली वितरकलाई ठुलो जोखिममा हुने पक्का रहेको छ। किनकि यो फिल्मको लागि नेपाली वितरकले 8 करोड नेपाली रुपियाँको खर्च गर्नुपर्नेछ। छक्का पन्जामा 5सँग जुधेको खण्डमा नेपाली वितरक पनि लगानी उठाउनको लागि नै धौधौ हुने देखिन्छ। साथै नेपाल आएका भोलिपल्टदेखि नै नायक राजबल्लभ कोइराला फिल्म एक्टरको छायाङ्कनमा व्यस्त छन्। हरेक दिन सामाजिक सञ्जालमा उनले फिल्मका छायाङ्कनको दृश्यहरू सार्वजनिक गरिरहेका छन्। राजबल्लभले लामो समयपछि सिने क्षेत्रमा फर्किन पाउन उत्साहित देखिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, काम बवाल हुँदैछ, निकै राम्रो टिम, मिठो अनुभव छ, धेरै मिस गरेको थिएँ यो सिने संसारलाई, अनि तपाईँहरूको माझमा यो कोसेली पस्किनु आतुर छु, तपाईँलाई पक्कै पनि मनपर्छ। राजबल्लभ फिल्मको टिम र काम गरे देखेर पनि खुसी भएको उनको स्ट्याटसबाट बुझ्न सकिन्छ। फिल्म पर्खिबसेबाट उदाएका यी नायकले दुवै फिल्ममा चाहिँ समयमा फिल्म क्षेत्रमा राम्रो क्रेज बनाए, तर निरन्तर फिल्म असफल हुँदै गएपछि उनी हलिउड फिल्म छायाङ्कनका क्रममा अमेरिकामा पुगेका थिए। यसपछि उनी दर्शक माझ आएका छैनन्, तर अब भने फिल्म एक्टरबाट दर्शक माझ आउन पाउँदा उनी उत्साहित देखिएका छन्। यो फिल्ममा प्रदीप खड्का, आना शर्मा, दिव्य रैमाझी लगायतका कलाकारहरूको अभिनय पनि रहेका छन्।
दुई स्टारहरूको सफलतापछि पछिल्लो समयमा जमेका छन् र पछिल्लो समयमा नायिका आना शर्मा लामो समयदेखि सफलता कुरिरहेका छन्। फिल्म जेरीमा काम गरेपछि उनले पाएको सफलता अहिले कमजोर बनेको छ र उनले काम गरेका केही फिल्मले दर्शकको साथ नपाउँदा उनको करियर पनि अलमल्ल पर्यो। तर अब पनि आनाको करियर बाउन्समा ब्याक हुने सम्भावना देखिएको छ, किनकि उनी नेपाली फिल्म क्षेत्रका दुई स्टार नायकहरूसँग काम गर्दैछन्। आना नायक प्रदीप खड्कासँग फिल्म एक्टरमा काम गरिरहेका छन्। यो फिल्मको छायाङ्कन सुरु भएको केही साता भयो र फिल्मलाई कार्तिकमा रिलिज गर्ने तयारी निर्माण पक्षको रहेको छ। फिल्म पुजार सार्की चलेपछि उत्साहित भएका नायक प्रदीप खड्काका लागि यो फिल्म विशेष छ र प्रदीप र आनाको जोडी पनि दर्शकको लागि प्रतीक्षा रहने भएको छ। अब केही दिनमै आना नायक अनमोल केसीसँग फिल्म जेरी अनटपमा काम गर्दैछन्। यो फिल्ममा अनमोल केसी, आना शर्मा, आचल शर्मा फाइनल भइसकेका छन्। निर्देशक शिव गुरुङको निर्देशनमा तयार हुन लागेको यो फिल्म त्रिकोणात्मक प्रेम कथामा आधारित छ। अनमोलसँग जेरी काम गरेपछि आनाको करियर उचाइमा पुगेको छ। अब पनि फेरि दर्शकमाझ अनमोलसँग नै पर्दामा देखिँदैछन्। आनाले साइन गरेका केही फिल्मको लागि निर्माण पक्ष नै भेटिएन, जसले गर्दा उनलाई घाटा लाग्यो। तर अब भने अनमोल प्रदीपसँग पर्दा सेयर गर्दै सफलता पर्खिरहेका छिन् आना शर्मा।
कुन पाटो मन पर्यो? बाँकी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै आफैले रुन मन लाग्यो, एकदमै आँसु नै आयो। तर धेरै राम्रो मुभी छ, यो जतिको राम्रो, एकदमै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो हजुरहरूलाई? फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो ब्रो? फिल्म कस्तो लाग्यो?